कति दिन भयो मन्त्रीज्यू, आज यहीँ हुनुहुँदो रहेछ, अगाडि नै सोध्न पाएँ, कति दिन भयो निर्देशन गएको सार्वजनिक लेखा समितिबाट? भनेको सरकार कमिसन खोर व्यापारीहरूको पक्षमा छ, यो प्रमाणित गरेको छ।
जब कुलमान, बालेन, रवि जस्ता परिवर्तनकारीहरूलाई सिद्ध्याउने षड्यन्त्र हुन्छ तब प्रश्न उठ्छ सरकार कुन बाटोमा अघि बढ्दैछ।
खोजी खोजी हिँडेको छ सरकार। 1 रुपियाँ तेलको मूल्य बढ्दै गर्दा बानेश्वरमा चक्काजाम र टायर बाल्ने अखिलका दाईहरू पनि यही गरिमामय सदनमा हुनुहुन्छ। आज यति विधि चरम आक्रान्त मूल्यवृद्धि हुँदै गर्दा ती दाईहरू किन चुप लाग्नु भएको छ? म दाईहरूको पनि ध्यान आकर्षण गराउन चाहन्छु।
विनाशकाले विपरीत बुद्धि भनेर सुनेको थिएँ, आज देखिरहेको छु। यहाँ इमान्दारहरूलाई निराश बनाइन्छ अनि भ्रष्टहरूलाई पुरस्कृत गरिन्छ। देश बनाउनेलाई हटाउने र देश लुट्नेहरूलाई जोगाउने खेल बन्द गरियोस्, अन्यथा जनताबाट प्रतिकार स्वरूप मिसन शून्य गरियो भने लुक्ने ठाउँ पनि नभेटिएला। सभामुख महोदय।
बिजुली चुलोसम्म पुर्याउने नीतिहरू बनाउँदै थियो, चुलोमा उपभोक्ता बिजुलीको उपभोक्ता बढाउने नीति बनाउँदै थियो, उसलाई चाहिँ सरकार कारबाही गर्न एकदम तम तयार भएर हात धोएर लागेको छ। पर्यो भने व्यापारी खोजी खोजी हिँडेको छ सरकार। सरकार त्यस्तो छ सम्मान्यज्यू। तथ्य के हो भने सिमेन्टको भाउ बढाउन पर्यो भनेर व्यवसायीले भनेका थिए। अनि साँच्ची आज त उद्योग मन्त्री पनि हुनुहुन्छ है क्या हो यहीँ? उद्योग मन्त्रीज्यूलाई सार्वजनिक लेखा समितिबाट निर्देशन गए होइन यो सिमेन्टीको मूल्य घटाउन पर्यो भनेर कति दिन भयो मन्त्रीज्यू? आज यहीँ हुनुहुँदो रहेछ, अगाडि नै सोध्न पाएँ, कति दिन भयो निर्देशन गएको सार्वजनिक लेखा समितिबाट? भनेको सरकार कमिसन खोर व्यापारीहरूको पक्षमा छ, यो प्रमाणित गरेको छ। आम नागरिकले एलपी ग्यासमा समस्या भोगिराखेका छन्। म यो व्यवसायी, त्यस पछाडि ढुवानीकर्ता, विक्रेता बिचमा जति पनि विवादहरू निक्लिन्छ यसको मार सधैँ आम उपभोक्ताले खेप्नु परेको छ। म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। अर्को विषय, कति वर्ष भयो घर घरमा ग्यासको पाइप पुर्याउने भने मैले मात्रै सुने भए हो कि यहाँ भए मान्यज्यूहरूले पनि सुन्नुभयो, 10 वर्ष जति त भएछ त। अनि जसले बिजुली चुलोसम्म पुर्याउने नीतिहरू बनाउँदै थियो, चुलोमा उपभोक्ता बिजुलीको उपभोक्ता बढाउने नीति बनाउँदै थियो, उसलाई चाहिँ सरकार कारबाही गर्न एकदम तम तयार भएर हात धोएर लागेको छ। सम्मान्यज्यू, 1 रुपियाँ तेलको मूल्य बढ्दै गर्दा बानेश्वरमा चक्काजाम र टायर बाल्ने अखिलका दाईहरू पनि यही गरिमामय सदनमा हुनुहुन्छ। आज यति विधि चरम आक्रान्त मूल्यवृद्धि हुँदै गर्दा ती दाईहरू किन चुप लाग्नु भएको छ? म दाईहरूको पनि ध्यान आकर्षण गराउन चाहन्छु। सम्मान।
सदाईको विषयमा रिङ्कु सदाई सिराहामा जुन घटना भएको छ नि, बलात्कार, सामूहिक बलात्कारपछि हो र?
यो क्यामेरा तपाईँ ठ्याक्कै म अपडेट छैन यार, त्यो अपडेट नभए विषयमा बोल्दिनँ।
त्यसो भए हामी के के विषय पछिल्लो अवस्था हेर्यौँ भने सरकारको काम जसरी कुलमानलाई घेर्ने भइरहेको छ, यहाँहरूको धारणा के छ यसमा?
यो दोस्रो काम भयो, दुईवटा काम गर्यो, एउटा रवि लामिछानेलाई प्रतिश्रुत साँच्ने, कुलमानलाई घेर्ने। कति महिना भयो?
पहिलो कामको बारेमा अब तपाईँले नै भनिदिनु भयो दुईवटा काम।
8-9 महिनामा
रवि लामिछानेज्यू देशमै हुनुहुन्छ कि देश बाहिर हुनुहुन्छ?
देशमै हुनुहुन्छ, घरमा हुनुहुन्छ।
खै कहीँ कतै हराएको जस्तो लाग्दैन कि के हो यो?
हामीलाई त पक्का नै सदनमा आफ्नो सभापति नहुँदा त्यो अनुभूति भइराखेको छ। आम नागरिकहरूले पनि सभापतिलाई खोजिराख्नु भएको छ। उचित समयमा सभापति आउनुहुन्छ।
प्रकट भइहाल्नुहुन्छ। पछिल्लो अवस्था सरकारको कामबाट तपाईँहरू चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ?
काम नै दुईवटा काम त गरेको छ, तपाईँहरू चाहिँ कति सन्तुष्ट हुनुहुन्छ? आम नागरिक कति सन्तुष्ट छन् त्यहाँ प्रश्न गरौँ न, छँदै छैन। यो दुईवटा काम
हामी प्रश्न गर्न किन डराउँछौँ भने मान्नेछु, बरु यसो गरिदिँदा हुँदैन, तपाईँहरू एउटा प्रश्नको लिस्ट तयार गरेर जसरी आज तपाईँहरूले लिस्ट हामीलाई मेल गरिदिनुहुन्छ, यो प्रश्न मात्रै मान्यज्यूहरूलाई सोध्न मिल्ने भनेर एउटा प्रश्नको लिस्ट दिइहालेपछि हामी सञ्चारकर्मी भोलि बिहान आएर त्यही प्रश्नहरू सोद्धा हुँदैन?
छैन त। यो सरकारले रवैया हेर्नुहोस् त, अब प्रश्न सोधेका आधारमा दुईजना पत्रकारको यो परिसरभित्र छिर्ने पास खोसेर राखेको छ। संसद सचिवालय दबाब र प्रभावमा, सरकारको दबाब र प्रभावमा परेर मैले आज सदनमा यो विषय पनि उठाएँ। भनेको प्रश्नहरूसँग भाग्ने एउटा शैली हुन्छ, अर्को डराउने शैली हुन्छ, अर्को के हुन्छ प्रश्नहरूमाथि प्रतिस्रोत साँच्ने शैली हुन्छ। यो सरकारले प्रश्नहरूमाथि, प्रत्येक प्रश्नहरूमाथि प्रतिस्रोत साँचेको छ, राजनीति रूपमा अथवा पत्रकारहरूका लागि अथवा आम नागरिकले मुर्दाबाद भन्दाखेरि त्यो मुर्दाबादको आवाज सुन्नै चाहँदैन, खोजेर लगेर भिड जम्मा बनाएर जिन्दाबादको आवाजमा मस्त रहन चाहन्छ। रङ्गशालामा त यही देखियो।
रङ्गशालाको घटनालाई यहाँहरूले कति नजिकबाट निहाल्नु भएको
त्यहाँ जिन्दाबाद थियो नि त, जिन्दाबादको आवाज पनि त थियो नि त, अनि मुर्दाबाद चाहिँ किन सुन्न नसके? यो यहाँभन्दाको लज्जास्पद विषय के हुन्छ? तीमाथि आफ्ना कार्यकर्ता लगाएर मुर्दाबाद भनेको चिजमा कार्यकर्ता लगाएर त्यत्रा हजारौँ मान्छेको बिचमा मान्छे पिटिएको छ, प्रहरी नतमस्तक हेरेर बसेको छ।
मिडिया
प्रहरीले त अझ त्यो पिटाइ खानेलाई जोगाउनपट्टि लाग्दै लागेको छैन, पिट्नेलाई प्रोत्साहन गरिराखेका भिडियोहरू छ। भनेको यो शैलीले यो सरकारको यो कहाँ पुग्छ, यो शैलीले, यो शैलीको निरन्तर
प्रश्न सोधेकै कारण दुईजना सञ्चारकर्मीलाई जुन यो हाउसभित्र आउन बन्देज लगाइएको छ, यसलाई यहाँले कसरी त्यो गर्नुहुन्छ? अब त हामी डराउने भयौँ, अब त कस्तो भयो भने एक किसिमको त्रास सरकारबाट भयो।
होइन।
अब तपाईँलाई केही प्रश्न सोधिरहँदा बडो सोच्नुपर्ने बाध्यता हुन्छ।
मलाई मेरो दललाई मैले धेरै ठाउँमा भन्ने गरेको छु, पत्रकारहरूको टाउको प्रश्नहरूको कारखाना बन्नुपर्छ। तपाईँहरूले नै हो प्रश्न गर्ने। आम नागरिकमा ती प्रश्नहरू कति सत्यमा आधारित भएर, तथ्यमा आधारित भएर, प्रमाणमा आधारित भएर ती उत्तरहरू आएका छन् कि छैनन् भन्ने चिजको त्यसको भेरिफाई गर्ने पनि त यो जगतलाई यसरी एउटा प्रश्न सोधेको आधारमा यसरी प्रतिशोध साँच्नु ठिक होइन। मैले आज सदनमा पनि बोलेको छु।
पछिल्लो अवस्था म यहाँको पार्टी सभापतिकै विषयमा केन्द्रित भएँ। जुन ठाउँ ठाउँमा धरोटीहरू लियो, अब रवि लामिछाने धरोटीमा भए पनि रिहा भएको दिनको भिडियो सम्झना छ, जुनमा तपाईँ कुद्दै एकदमै उत्साहका साथ तपाईँ अदालतबाट न्याय पायौँ भनेर एउटा एक किसिमको उत्साह थियो। आज त्यो उत्साह राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै पनि नेता कार्यकर्ता अथवा प्रतिनिधि सभाका सदस्यहरूमा त्यो देख्न सकिरहेका छैनौँ।
होइन, त्यस्तो होइन। जस्तो कि पर्सामा हेर्नु त अल्झाएर राखे, हामी पुनरावेदन गर्छौँ कि भन्ने डरको त्यो त्रासमा त्यहाँ अड्काएर राखिएको छ। यो एक चिजले एउटा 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 तथ्यले प्रतिस्रोत हो भनेर प्रमाणित होइन कि सयौँ छरपष्ट आइसकेका छन्। आम नागरिकले नयाँ दलको सभापतिमाथि कस्तो खालको प्रतिस्रोत साँच्यो यी सत्तासीनहरूले भन्ने कुरा छरपष्ट भएको छ।
मान्यज्यू, जनतामा के छ भने यदि साँच्ची नै रवि लामिछाने दोषी होइनन् भने अदालतले यत्रो धरोटी किन माग्यो? एक किसिमको अब हिजोसम्म तपाईँलाई मत दिने मतदाताहरू जनतामा के छ भने अन्यलता छ।
त्यो यसरी बुझौँ। सबभन्दा पहिला त्यो के हो? धरौटी हो, जरिवाना होइन। धरौटी सुन्नु त्यो धरौटीमा पनि यहाँ छ।
त्यही त त्यत्रो धरौटी।
त्यो अदालतको विषय कति बोल्नु हुन्छ हुँदैन भन्ने कुरा हो। त्यहाँ एउटा चिज त के पक्का हो भने सञ्चालकहरूको हो, सञ्चालकले अपचलन गरेको सन्दर्भका धरौटी कति थिए र रवि लामिछाने जो सञ्चालक होइन सहकारीको र उहाँको प्रत्यक्ष संलग्नता छैन कहीँ पनि, उहाँको संलग्नता पुष्टि भएन भनेर भनेको छ प्रतिवेदनमा, समितिको प्रतिवेदनमा, अनि त्यो धरौटी प्रतिस्रोत हो।
एउटा कुरा पछिल्लो अवस्था हेर्ने हो भने राजनीतिक घटनाक्रमहरूलाई यो जुन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले आफै भन्नुभयो ढले ढले यो गीत मात्रै हो, कि यो साँच्ची नै गीत मात्रै हो कि ढल्छ कि के छ?
यो नयाँ चिज हुँदै होइन नि, 9-10 महिना भए पछाडि त सुरु भइहाल्छ नि। 35 वर्ष भयो, ढल्या ढलै गर्ने, उठ्या उठै गर्ने, ऊ उसँग मिल्ने, ऊ उसँग मिल्ने, ऊ उसँग मिल्ने, यो चलिराखेका नै छ, यहाँ चल्छ नै, त्यो नयाँ चिज होइन। मात्र के हो भने केही अंश थोरै भए पनि यो सत्ता छ, सरकार छ भन्ने अनुभूति आम नागरिकमा भइदियोस् भन्ने प्रतिपक्षको चाहना हो। हामीले विरोधका लागि विरोध गरेका छैनौँ। मैले अघि नै जोडेँ, कुलमानजीलाई हेर्नुहोस् त, कार्य सम्पादन मूल्याङ्कन भनेर के गरियो?
0 अङ्क दियो।
सुन्ना बाहेक अरू केही पनि नदेखेका, सुन्नामा रमाएकाहरूले हेर्नुहोस् न, सुन्ना नै देखे।
जिरो शून्य शून्य नै देखेँ। जनताले जसलाई शून्य दिए त्यो त्यही अङ्क
यति बुझ्नुहोस्, सुन्नामा रमाएका उहाँहरूको कार्य सम्पादन मूल्याङ्कनमा त आफैले बनायो हो नि, आफैले हाले हो नि, कतै 25 नम्बर कतै 26 नम्बर आफैले हाले हो। त्यो त अझ -0 त -0 त भन्न मिल्दैन होला, -0 का हैसियत नभएकाहरूले आम नागरिकलाई देशलाई अन्धकारबाट उज्यालोमा लैजाने त्यो संस्था, जुन संस्था उहाँले हाँक्नु भएको छ, हेर्नुहोस् नाफामा छ, 11-12 अर्ब करिब नाफामा भएको संस्था छ।
मिलेको भए त्यो पनि हुन्थ्यो।
यो चिज, यो रवैया मैले अहिले भने नि दुईवटा काम, प्रमुख काम रवि लामिछाने, अहिले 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 यो बिचका दोस्रो काम चाहिँ कुलमानजी काम गरेको छ, गजब गरेको छ।
कुलमा तपाईँहरू जति बेला सत्तामा हुनुहुन्थ्यो, सरकारमा हुनुहुन्थ्यो, त्यति बेला जनताले जुन आशा अपेक्षा गरेका थिए त्यो अनुसारको काम गर्न सक्नु भएन। तपाईँहरू पनि स्टन्टमै लाग्नुभयो भन्ने किसिमका कुराहरू थिए। अहिले त हराउनु नै भयो।
स्टन्ट गरे होइन, स्टन्ट पर्खिनुहोस्, होइन स्टन्ट गरे हो नि।
जसरी सार्वजनिक गाडीहरूमा तपाईँहरू
स्टन्ट के के गरे हो भने शैक्षिक क्षेत्रमा दलीयकरण गर्नु हुँदैन भनेर सुमनाजीले जुन कोसिस गर्नुभयो, स्टन्ट गजबको स्टन्ट गरे हो।
त्यो चाहिँ
रिगल जस्ता अपराधीहरू जो दलको आवरणमा प्रभावमा गृह मन्त्रालयलाई प्रभावमा पारेर राष्ट्रपतिको कार्यालयसम्म पहुँच पुर्याएर जेलबाट सर्लक्कै निक्लिने त्यो संशोधन त्यहाँ परिपत्र पठाएर अब आइन्दा त्यो गर्न पाइँदैन भनेर गृह मन्त्रालयबाट काम भएको गरे हो नि स्टन्ट। अर्को स्टन्ट सुन्नु न, मजाको स्टन्ट छ।
त्यही त।
यो देशको भन्सार नाकाहरूमा आज विषय गजब उठाउनु भयो। भन्सार नाकाहरूमा त्यो बिचको राजस्व उठेको ग्राफ हेर्नुहोस् त तपाईँले, स्वाट्टै बढाएको थियो, तस्करहरू भागाभाग थियो। राज्य ढुकुटीमा राजस्व बढाउनको लागि गृह मन्त्रालयले गजबको स्टन्ट गरे हो स्टन्ट। त्यही बिचमा सुशासन सोध्नु होला, यो प्रहरी अफिसर होला सोध्नु होला, उहाँहरूको करियरमा गृह मन्त्रालय कस्तो हुँदो रहेछ भन्ने चिज उहाँहरूले अनुभूति गरे हो, कस्तो हुनुपर्ने रहेछ भनेर स्टन्ट गरे हो नि। अर्को चिज छ नि स्टन्ट, गजबको स्टन्ट। एकजना खेलाडीलाई लिएर विदेश भ्रमण कतिजना जान्थे? 12 जना जान्थे। हाम्रो खेलमन्त्रीले एयरपोर्टबाट फर्का हो नि, यो पनि गरे हो स्टन्ट गरे हो। अर्को छ श्रम मन्त्रालय, होइन सुन्नु, श्रम मन्त्रालय त्यो श्रम स्वीकृतिका लागि परेको हैरानी, यहाँ पाखुरा बजार्ने ठाउँ छैन, यहाँ रोजगारीको अवसर छैन र विदेश जान पर्दाको त्यो हैरानीलाई एक घन्टाको बिचमा, अहिले त एक घन्टा नि लाग्दैन, 10 मिनट 15 मिनटमा श्रम स्वीकृति निक्लिन्छ।
तपाईँ भनेको काम देखाउँदै हुनुहुन्छ, स्टन्ट भनेर आफ्नो काम
त्यति सहज बनाउनको लागि स्टन्ट गरे हो नि त, गरे हो नि। ठिक भन्नुभयो तपाईँले। हस्, धन्यवाद।
हस्, धन्यवाद।